नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा यहाँहरूलाई स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। आज वर्ल्ड न्युजमा पोल्यान्डका एकजना पूर्व राष्ट्रपतिले युट्युबमा प्रस्तोताको काम गर्न लागेको प्रसङ्ग, नेपाली नवनियुक्त प्रधानमन्त्रीलाई चीन, अमेरिका सहित पाकिस्तानले दिए बधाई, लन्डन क्यानाडामा पनि आप्रवासीहरूको आन्दोलन सुरु, झडपमा पाकिस्तानका 19 सैनिकको 45 विद्रोही पनि मारिएको खबर आज हामीसँग रहेको छ। वर्ल्ड न्युजको सुरुमा आजका प्रमुख हेडलाइन्सहरू। नेपालको उदाहरण दिँदै भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले भने साना कुरालाई बेवास्ता गर्दा पछि ठूलो समस्या बन्न सक्छ। अमेरिकाले भन्यो अन्तरिम सरकारसँग सहकार्य गर्न तयार छौं, चुनावमा सहयोग गर्छौं। प्रधानमन्त्री कार्कीलाई पाकिस्तानद्वारा बधाई, चीनको पनि शुभकामना। लन्डनको सडकमा ओर्लिए 1.5 लाख मानिसहरू, झडपमा दर्जनौं प्रहरी घाइते। क्यानाडामा पनि आप्रवासन विरोधी प्रदर्शनमा 10 जना पक्राउ। पाकिस्तानमा भएको झडपमा 19 सैनिकको मृत्यु, 45 विद्रोही मारिए। कतारमा भएका हमास नेतालाई नेतान्याहुको चेतावनी, यी नेताहरू गाजा युद्ध अन्त्य गर्न सबैभन्दा ठूलो बाधा भएको र यिनीहरूकै कारण द्वन्द्व लामो हुँदै गइरहेको भन्दै रोष व्यक्त। र चीन र फिलिपिन्स बीच स्कारबोरो सोल टापु विवाद चर्कियो, रुसमाथि कठोर प्रतिबन्ध लगाउन ट्रम्प तयार, इजरायलले गाजा सहरमा तीव्र पार्यो हवाई हमला। वर्ल्ड न्युजको सुरुमा हालै नेपालमा भएको घटनाले भारतमा तरङ्ग ल्याएको प्रसङ्ग। यसबीच उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले नेपालमा देखिएको हालको अवस्थाका बारेमा आफ्नो पहिलो प्रतिक्रिया दिँदै साना विषयलाई बेवास्ता गर्दा ठूलो सङ्कट उत्पन्न हुन सक्ने चेतावनी दिएका छन्। शनिबार लखनऊ स्थित एक कार्यक्रममा बोल्दै उनले भने, तपाईहरूले नेपालमा भएको देख्नुभयो, सामाजिक सञ्जाललाई बेवास्ता गरियो अनि अहिले के भयो? त्यहाँको अवस्था देखाउँछ कि यसरी बेवास्ता गर्दा विकास प्रगतिमा अवरोध त ल्याउँछ नै, व्यापक भ्रम पनि सृजना हुन्छ। उनले थपे, साना कुरा पछि ठूलो समस्या बन्न सक्छन्, त्यसैले सानै बेलामा ध्यान दिनुपर्छ ताकि त्यस्तो अवस्था कतै पनि नदोहोरियोस्। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको नयाँ प्रधानमन्त्री सुशीला कार्कीलाई शुभकामना दिँदै भारत नेपाली जनताको शान्ति, प्रगति र समृद्धिमा प्रतिबद्ध रहेको बताएका थिए। भारत सरकारले शुक्रबार कार्की नेतृत्वको अन्तरिम सरकारलाई स्वागत गर्दै यो कदमले नेपालमा शान्ति र स्थिरता ल्याउने आशा व्यक्त गरेको थियो। उता पाकिस्तानले पनि नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त भएकोमा बधाई ज्ञापन गरेको छ। प्रधानमन्त्री शेहबाज शरीफले नेपालको प्रधानमन्त्रीको उच्च पद सम्हालेकोमा हार्दिक बधाई व्यक्त गर्दै दुई देशबीचको सम्बन्धलाई अझ सुदृढ बनाउन प्रधानमन्त्री कार्कीसँग सहकार्य गर्न तत्पर रहेको बताएको त्यहाँ स्थित पाकिस्तानी राजदूतावासले जनाएको छ। पाकिस्तानी प्रधानमन्त्रीले प्रधानमन्त्री कार्कीलाई पठाएको शुभकामना सन्देशमा नेपाली जनताको शान्ति र प्रगतिको कामना पनि गरेका छन्। यता चीनले पनि नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त भएकोमा सुशीला कार्कीलाई बधाई दिएको छ। चीनको परराष्ट्र मन्त्रालयका प्रवक्ताले सेप्टेम्बर 12 मा नेपालको प्रधानमन्त्रीको शपथ लिएकी कार्कीलाई बधाई दिएका हुन्। उनले भने, चीन र नेपालबीच लामो समयदेखिको मित्रता छ। चीनले सधैँझै नेपालका जनताले स्वतन्त्र रूपमा रोजेको विकासको मार्गलाई सम्मान गर्दछ। हामी शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्तलाई अगाडि बढाउन, विभिन्न क्षेत्रमा आदान प्रदान र सहयोग बढाउन र द्विपक्षीय सम्बन्धलाई थप सुदृढ गर्न नेपालसँग काम गर्न तयार छौँ। उता अमेरिकाले नेपालमा अन्तरिम सरकार गठनको स्वागत गरेको छ। काठमाडौँस्थित अमेरिकी दूतावासले आइतबार विज्ञप्ति मार्फत लोकतान्त्रिक समाधानप्रतिको प्रतिबद्धताका निम्ति राष्ट्रपति रामचन्द्र पौडेल र युवा नेताको प्रशंसा गरेको छ। यद्यपि यो दुखद समयमा हामी नेपालसँग शोकका साथमा छौँ, अमेरिकाले भनेको छ। हामी नेपाली सेना र प्रधान सेनापति अशोकराज सिग्देललाई संक्रमणलाई सहज बनाउँदै शान्तिपूर्ण नागरिक सरकार र व्यवस्था पुनर्स्थापित गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा सम्मान गर्दछौँ। अन्तरिम सरकारले नयाँ निर्वाचनको प्रक्रिया अघि बढाउने क्रममा नेपालसँग सहकार्य गर्न तयार रहेको दूतावासले जनाएको छ। अन्तरिम सरकारले आगामी महिनाहरूमा नयाँ निर्वाचनको तयारी गर्ने क्रममा हामी नेपालसँग सहकार्य गर्न तयार छौँ, दूतावासले भनेको छ। अब बेलायतको राजधानी लन्डनमा अधिकारकर्मी टमी रोबिन्सको नेतृत्वमा आयोजित आप्रवासी विरोधी र्याली शनिबार हिंसात्मक बन्दा 26 प्रहरी अधिकारी घाइते भएको खबर। प्रदर्शनकारी र सुरक्षाकर्मी बीच झडप भएपछि 25 जनालाई पक्राउ गरिएको छ। प्रहरी घेरा तोड्ने प्रयास गरेपछि झडप सुरु भएको लन्डन महानगरीय प्रहरीले जनाएको छ। उक्त र्यालीमा करिब 5000 मानिस सहभागी थिए। प्रहरी अधिकारीमाथि आक्रमण गरिएको र प्रदर्शनकारीलाई नियन्त्रणमा लिन ढाल र हेलमेट सहित थप सुरक्षाकर्मी तैनात गर्नु परेको थियो। प्रदर्शनमा 4 प्रहरी अधिकारी गम्भीर घाइते भएको जनाइएको छ। आयोजकले प्रदर्शनलाई युनाइट the kingdom rally नाम दिएको छ। यसलाई अभिव्यक्तिको स्वतन्त्रताका निम्ति गरिएको प्रदर्शन भनिएको छ। उक्त कार्यक्रममा युरोपभरिका अति दक्षिणपन्थी नेताले पनि समर्थन गरेका थिए। र्यालीको नेतृत्वकर्ता रोबिन्सनमाथि धेरै आपराधिक आरोप लगाइएको छ। उनले यसअघि मुस्लिम विरोधी इङ्ग्लिस डिफेन्स लिगको नेतृत्व गरेका थिए। प्रदर्शनका साथै फुटबल खेल र कन्सर्ट जस्ता अरू ठूला कार्यक्रम व्यवस्थापन गर्न राजधानीभर नै 1600 भन्दा बढी प्रहरी अधिकारी खटिएका थिए। हिंसाको बारेमा अनुसन्धान जारी रहेको जनाइएको छ। उता क्यानाडाको टोरन्टोमा पनि शनिबार दिउँसो आयोजित आप्रवासन विरोधी र्याली र त्यसको विरोधमा भएको विरोध प्रदर्शनमा निकै हंगामा भयो। यस क्रममा टोरन्टो प्रहरीले 10 जनालाई पक्राउ गरेको छ। यो घटना सहरको क्रिस्टी पिट्स पार्क क्षेत्रमा भएको थियो। स्थानीय समाचार एजेन्सीका अनुसार पहिले गिरफ्तारी स्थानीय समयअनुसार दिउँसो 12:40 बजे ब्लुर स्ट्रिट वेस्ट र क्रिस्टी स्ट्रिट नजिकै भएको थियो। एक व्यक्तिलाई आक्रमण गरेको आरोपमा समातिएको थियो। यसपछि दिनभर नै कुल 10 जनालाई पक्राउ गरियो। र्याली क्यानाडा फर्स्ट प्याट्रियट र्यालीको नाममा आयोजना गरिएको थियो। आयोजकहरूले यो र्याली मास इमिग्रेसन अर्थात् ठूलो मात्रामा भइरहेको आप्रवासन विरुद्ध र क्यानाडियन मूल्य मान्यताको रक्षा गर्न आयोजना गरिएको दावी गरेका छन्। आफूहरूको उद्देश्य क्यानाडेली नागरिकहरूलाई प्राथमिकता दिनु, देशलाई सबैभन्दा अगाडि राख्नु भएको र्यालीका आयोजक जो अनि दजारले रेडियो क्यानाडालाई भने। बृहत स्तरमा भइरहेको आप्रवासनले क्यानाडाको राष्ट्रिय स्रोतहरूमा दबाब दिइरहेको पनि उनले बताए। अब पाकिस्तानको खबर। उत्तर पश्चिमी प्रान्त खैबर पख्तुनख्वामा सुरक्षाकर्मी र विद्रोही बीच भएको झडपमा कम्तीमा 19 सैनिकको मृत्यु भएको छ। 45 विद्रोही मारिएका छन्। पाकिस्तानी सेनाका अनुसार सेप्टेम्बर 10 देखि 13 सम्म खैबर पख्तुनख्वाका 3 फरक फरक स्थानमा भएको झडपमा कम्तीमा 45 आतंककारी मारिएका हुन्। प्रधानमन्त्री सेहबाज शरीफले सेना प्रमुख फिल्ड मार्शल आसिम मुनिरसँग उक्त क्षेत्रको भ्रमण गरी आतंकवाद विरोधी कारवाही बारेमा उच्चस्तरीय बैठक गरेका थिए। खैबर पख्तुनख्वामा तेहरिक ए तालिबान पाकिस्तान टीटीपीका 45 आतंककारी मारिएको सेनाले जनाएको छ। सुरक्षा बलले बाजौर जिल्लामा गुप्तचर सूचनाका आधारमा अभियान चलाएको र भीषण गोलीबारीमा टीटीपीका 22 आतंककारी मारिएका थिए। दक्षिणी वजिरिस्तान जिल्लामा भएको अर्को झडपमा 13 टीटीपी आतंककारी मारिए, त्यहाँ 12 सैनिकको मृत्यु भएको थियो। तेस्रो घटनामा सुरक्षा बलले बिहिबार तल्लो दिरा जिल्लाको लाल किल्ला मैदानमा आतंककारीको उपस्थिति बारेमा गुप्तचर सूचना पाएपछि एक अभियान चलायो। सेनाले भीषण गोलीबारीमा त्यहाँ कम्तीमा 7 सैनिक र 10 आतंककारी मारिएको जनाएको छ। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले कतारमा बस्ने हमास नेताहरूलाई चेतावनी दिएका छन्। यी नेताहरू गाजा युद्ध अन्त्य गर्न सबैभन्दा ठूलो बाधा भएको अनि यिनीहरूकै कारण द्वन्द्व लामो हुँदै गइरहेको शनिबार उनले बताएका छन्। दोहा स्थित हमास पोलिट ब्युरोले युद्धलाई अन्तहीन तरिकाले तानिरहेको अनि बन्धकहरूको रिहाईलाई रोकिरहेको पनि नेतन्याहुले बताए। कतारमा बसिरहेका हमासका आतंकवादी नेताहरूलाई गाजाका जनताको मतलब छैन नै, युद्धलाई अन्तहीन रूपमा तान्न सकियोस् भनेर तिनीहरूले प्रत्येक युद्धविराम प्रयासलाई अवरुद्ध गरिरहेका छन्। यदि हामीले तिनीहरूबाट छुटकारा पायौँ भने बन्धकहरूको रिहाई र युद्धको अन्त्य सम्भव हुनेछ। माइक्रोब्लगिङ वेबसाइट एक्समा उनले लेखेका छन्। कतारले हमासको शीर्ष नेतृत्वलाई आतिथ्यता गरेकोमा इजरायलले कतारको बारम्बार आलोचना गरिरहेको समयमा नेतन्याहुको यो बयान आएको the times of इजरायलले बताएको छ। यस हप्ताको सुरुमा नेतन्याहुले कतारमा बसिरहेका हमासका नेताहरूमाथिको आक्रमणलाई सेप्टेम्बर 11 को आक्रमण पछिको अमेरिकी कारवाहीसँग तुलना गरेका थिए। कतारले उनीहरूलाई देशबाट निष्कासन नगरेसम्म वा न्यायको कठघरामा ल्याएसम्म इजरायलले उनीहरू जहाँ भए तापनि कारवाही गर्ने बताइएको छ। कतारले नेतन्याहुको टिप्पणीलाई लापरवाही भनेको छ। हमास नेताहरूलाई आतिथ्य गर्नु अन्तर्राष्ट्रिय मध्यस्थताको भूमिकाको एक हिस्सा भएको कतारको भनाइ छ।
चीनले दक्षिण चीन सागरमा आफ्नो प्रकृति आरक्ष योजनाको बचाउ गर्दै फिलिपिन्सलाई विरोध प्रदर्शन रोक्न आग्रह गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले हुआग्यान टापु स्कारबोरो सोल चीनको अन्तर्निहित भूभाग भएको बताए। हुआग्यान टापु राष्ट्रिय प्रकृति आरक्षको स्थापना चीनको सार्वभौमिक अधिकारभित्र पर्ने उनले जिकिर गरे। उनले यसको उद्देश्य टापुको पारिस्थितिक वातावरणको संरक्षण गर्नु, प्राकृतिक पारिस्थितिक प्रणालीको विविधता, स्थिरता र दिगोपन कायम राख्नु भएको उल्लेख गरे। यो चीनको घरेलु र अन्तर्राष्ट्रिय कानून अनुरूप भएको पनि उनले बताए। उनले यसले जिम्मेवार ठूलो राष्ट्रका रूपमा चीनले पारिस्थितिक संरक्षण र दिगो विकासमा दिएको प्राथमिकतालाई पूर्ण रूपमा प्रतिबन्धित गर्ने पनि बताए। रोइटर्सका अनुसार चीनले यसलाई आफ्नो मिसनका रूपमा पनि प्रस्तुत गरेको छ। जियानले भने फिलिपिन्सको भूभाग लामो समयदेखि नै अन्तर्राष्ट्रिय सन्धिहरूले परिभाषित गरिसकेको छ र ती भूभागमध्ये हुआङ्ग्यान टापु कहिल्यै थिएन। चीनले फिलिपिन्सका अनुचित आरोप र विरोधलाई अस्वीकार गर्छ। यता फिलिपिन्सले भने चीनको यो योजनाको कडा विरोध गरेको थियो। फिलिपिन्सका अनुसार बेइजिङले विवादास्पद क्षेत्रमा आफ्नो क्षेत्रीय दावी र समुद्री अधिकारलाई सुदृढ पार्ने प्रयास गरेको छ। चीनको स्टेट काउन्सिलले यसअघि स्क्वारबोरो सोललाई राष्ट्रिय प्रकृति आरक्ष बनाउन स्वीकृति दिएको थियो। फिलिपिन्समा बाजो डे मासिन लोक भनेर चिनिने यो क्षेत्रलाई मनिलाको विदेश मन्त्रालयले आफ्नो सार्वभौमिकता र अधिकारभित्र पर्ने भन्दै लामो समयदेखिको अविभाज्य हिस्सा भएको दावी गरेको छ। संयुक्त राज्य अमेरिकाले फिलिपिन्सको पक्ष लिएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले शुक्रबार चीनको योजनालाई अस्वीकार गर्दै भने स्क्वारबोरो रिफलाई प्रकृति आरक्षका रूपमा दावी गर्नु बेइजिङको छिमेकीहरूको खर्चमा दक्षिण चीन सागरमा आफ्नो व्यापक दावीलाई अगाडि बढाउने अर्को जबरजस्ती प्रयास हो। फिलिपिन्सका माछा मार्नेहरूले पनि चिन्ता व्यक्त गरेका छन्। चीनको योजना कार्यान्वयन भएमा उनीहरूलाई उक्त क्षेत्रमा माछा मार्न गाह्रो हुनेछ। स्क्वारबोरो सोल सन् 2011 देखि चीनको नियन्त्रणमा छ। यो क्षेत्र फिलिपिन्सको विशेष आर्थिक स्थानभित्र पर्ने जनाइएको छ, तर चीनले लगभग सम्पूर्ण दक्षिण चीन सागरमाथि दावी गरेको छ। यो जलमार्गबाट हरेक वर्ष करिब $3 ट्रिलियन भन्दा बढीको व्यापार हुने अनुमान छ। फिलिपिन्ससँगै ब्रुनाई, मलेसिया र भियतनामले पनि यो क्षेत्रमा आंशिक दावी गरेका छन्। मार्को रुबियोले चीनका गतिविधिले क्षेत्रीय स्थिरतालाई कमजोर बनाइरहेको आरोप लगाए। उनले बेइजिङलाई सन् 2016 को मध्यस्थता न्यायाधिकरणको सर्वसम्मत फैसलाको पालना गर्न आह्वान गरे। उक्त फैसलामा चीनले गैर कानूनी रूपमा फिलिपिन्सका माछा मार्नेहरूलाई स्क्वारबोरो रिफमा परम्परागत रूपमा माछा मार्न नदिएको ठहर गरिएको थियो। यसैबीच फिलिपिन्सले शनिबार जाम्बेलेस प्रान्तका टापु नजिकै अमेरिकाको इन्डो प्यासिफिक कमान्ड र जापानको नौसेनासँग संयुक्त सैन्य अभ्यास गरेको जनाइएको छ। जाम्बलेसको तट स्क्वारबोरो सोलबाट करिब 120 नटिकल माइल टाढा छ। चिनिया सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सले मनिलाले क्षेत्र बाहिरका अज्ञात देशहरूसँग दक्षिण चीन सागरमा संयुक्त गस्ती गरेको दावी गरेको छ। स्क्वारबोरो सोलमा केही समयदेखि तनाव जारी छ। पछिल्ला वर्षहरूमा भएका धेरै घटनाले कूटनीतिक विवाद निम्त्याएको छ। तीमध्ये कुनै पनि घटना सशस्त्र द्वन्द्वमा परिणत भएको छैन। दुवै पक्षले एक अर्कालाई उक्साहट र अतिक्रमणको आरोप लगाउँदै आएका छन्। चिनिया पक्ष विरुद्ध कडा अडान लिँदा फिलिपिन्सका राष्ट्रपति फर्डिनान्ड मार्कोस जुनियरलाई देश र विदेशमा राम्रो समर्थन मिल्ने गरेको छ, तर उनको कोस्ट गार्ड चीनको विशाल नौसेनासँग युद्ध गर्ने अवस्थामा छैन। लडाकु जहाजहरूको तैनाथी एक यस्तो रेड लाइन हुन सक्छ जुन दुवै पक्ष पार गर्न चाहँदैनन्। इजरायली सेनाले गाजा सहरमा आक्रमण तीव्र बनाएको छ। एकपछि अर्को हवाई हमला गरिरहेको छ। बीबीसीका अनुसार युद्धको सुरुवाती चरणभन्दा फरक हालको अभियान हवाई हमला बढी गरिएको छ। आक्रमणका कारण सम्पूर्ण अपार्टमेन्ट ब्लक र ठूला कंक्रिट संरचना भग्नावशेषमा परिणत भएका छन्। पछिल्लो दिनमा भएका आक्रमणले सर्वसाधारणको जनजीवनलाई नै प्रभावित बनाएको छ भने पलायन पनि अझ तीव्र बनाएको छ। इजरायलले गाजा सहरका सबै बासिन्दालाई तुरुन्तै सहर छाड्न चेतावनी दिएको छ, किनकि ठूलो मात्रामा जमिन आक्रमणको तयारी भइरहेको पनि इजरायलले बताएको छ। शनिबार इजरायल रक्षा बल आईडीएफले झण्डै 2,50,000 मानिस गाजा सहर छोडेर दक्षिणतिर सरेको बताएको छ। इजरायली सेनाले आतंकवादी आक्रमण गर्न प्रयोग भइरहेको एउटा अग्लो भवन पनि ध्वस्त पारिदिएको दावी गरेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजा सहर हमासको अन्तिम प्रमुख गढ भएको बताएका छन्, तर गाजा सहर कब्जा गर्ने इजरायली योजना विरुद्ध अन्तर्राष्ट्रिय आलोचना बढिरहेको छ। रुसमाथि कडा प्रतिबन्ध लगाउन आफू तयार भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बताएका छन्, तर नेटो देशहरूले केही शर्तहरू पूरा गरे भने मात्रै यो सम्भव हुने उनले बताएका छन्। यसमा रुसी तेलको खरिद रोक्नुपर्ने शर्त पनि समावेश छ। आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा पोस्ट गर्दै ट्रम्पले यो कुरा लेखेका हुन्। पोस्टमा उनले आफू रुसमाथि ठूला प्रतिबन्ध लगाउन तयार भएको, तर नेटो देशहरू यसमा सहमत भएर कार्यान्वयन गर्न थाले भने मात्रै लागू हुने बताए। ट्रम्पले बारम्बार रुस विरुद्ध कडा कदम चाल्ने धम्की दिँदै आएका छन्। रुसले आफ्नो समय सीमा र चेतावनीलाई बेवास्ता गरे पनि ट्रम्पले अहिलेसम्म त्यस्तो कुनै पनि कदम चालेका भने छैनन्। नेटोले चीनमाथि 50 देखि 100% सम्म ट्यारिफ लगाउनुपर्ने सुझाव पनि उनले दिएका छन्। यसले रुसमाथि चीनको बलियो पकड कमजोर बनाउने ट्रम्पको तर्क छ। पोस्टलाई ट्रम्पले नेटो देशहरूलाई पत्र भनेका छन्। म तयार छु, जतिबेला तिमीहरू तयार हुनेछौ, मलाई तिमीहरू नै भन कि कहिले, ट्रम्पले पोस्टमा भनेका छन्। केही देशहरूले रुसी तेल खरिद गर्नु स्तब्धकारी कुरा भएको उनले बताएका छन्। यसले रुससँगको छलफल र मोल मलाईमा ती देशको स्थितिलाई कमजोर बनाउनेमा उनले जोड दिएका छन्। चीनमाथि भारी शुल्क लगाउनुका साथै रुसी ऊर्जा खरिद रोक्नाले युद्ध अन्त्य गर्न धेरै मद्दत गर्ने दावी पनि उनले गरेका छन्। चीन र भारत रुसका सबैभन्दा ठूला ऊर्जा खरिदकर्ता हुन्। तेल खरिद बन्द नगरेको भन्दै ट्रम्पले पहिले नै भारतमा 50% ट्यारिफ लगाइसकेका छन्। यसले रुसलाई युक्रेनमा युद्ध रोक्न दबाब दिने उनको दावी छ। चीन र भारत मात्रै होइन, नेटोका कैयौं सदस्य देशसहित युरोपेली देशहरूले पनि रुसबाट ठूलो मात्रामा तेल किन्छन्। पोल्यान्डको राष्ट्रपतिमा दुई कार्यकाल अर्थात् 10 वर्ष पूरा गरेका पोल्यान्डका पूर्व राष्ट्रपति आन्द्रेज डुडाले युट्युबमा कार्यक्रम प्रस्तोताको काम गर्ने भएका छन्। गएको अगस्त 6 मा वर्तमान राष्ट्रपति कारोल नवोरोस्कीले पदभार ग्रहण गरेपछि व्यक्तिगत जीवनमा फर्किएका उनी पोल्यान्डको प्रख्यात युट्युब च्यानल कानाउ जिरोमा कार्यक्रम प्रस्तोताको रूपमा देखिने भएका हुन्। कानाउ जिरोका संस्थापक पत्रकार क्रिस्टोफर स्टानोवस्कीले आफ्नो सामाजिक सञ्जाल एक्समा उक्त कुरा पुष्टि गरेका छन्। स्टानोवस्कीका अनुसार डुडाले 16 एपिसोडमा काम गर्नेछन्। समसामयिक विषयमा छलफल, राष्ट्रपति हुँदाका सम्झना तथा अन्य महत्त्वपूर्ण अन्तर्वार्ताहरू डुडाले प्रस्तुत गर्ने बताइएको छ। स्टानोवस्की तिनै व्यक्ति हुन् जसले गत जुनमा सम्पन्न राष्ट्रपतिको निर्वाचनमा डुडाको उत्तराधिकारीका रूपमा प्रतिस्पर्धा गर्दै 1.24% मतका साथै 8औं स्थान प्राप्त गरेका थिए। आगामी सेप्टेम्बर 15 मा प्रिमियर हुने भनिएको कार्यक्रमको नाम भने गोप्य राखिएको छ। पोल्यान्डका राष्ट्रपतिद्वारा पद छोडेपछि प्राय सक्रिय राजनीतिबाट बिदा हुने परम्परा छ, तर 53 वर्षीय डुडाले अग्रपंक्तिको राजनीतिबाट अलगिए तापनि आफू अहिले नै पूर्ण अवकाश नलिने बताएका छन्। उनी सम्बद्ध पोल्यान्डको दक्षिणपन्थी पार्टीलाई थप सशक्त बनाउन उनी पुनः सक्रिय हुन सक्ने आंकलन गरिएको छ। रुसी ड्रोन नजिकैको युक्रेनी सीमाबाट पोल्यान्डको हवाई क्षेत्रमा प्रवेश गरेपछि सम्भावित हमला रोक्नका निम्ति लडाकु विमान तैनात गरिएको छ। रुसी हमलाको आशंकाका कारण पूर्वी सहर लुब्लिनको विमानस्थल बन्द गरिएको पोल्यान्डका अधिकारीले शनिबार जनाएका छन्। गएको बुधबार थुप्रै रुसी ड्रोन पोल्यान्डमा प्रवेश गरेपछि चेतावनी जारी गरिएको छ। त्यसपछि नेटोले ती ड्रोनलाई खसाल्न लडाकु विमान पठाएको थियो। त्यो घटनाले 3 वर्षदेखि जारी रुस युक्रेन युद्ध थप फैलने चिन्तालाई फेरि उजागर गरेको छ। पोल्यान्डको सेनाले जमिनमा रहेका हवाई रक्षा र निगरानी प्रणालीलाई उच्च सतर्कतामा राखिएको जनाएको छ। यी कारबाही पोल्यान्डको हवाई क्षेत्र सुरक्षित राख्न र नागरिकको रक्षा गर्न गरिएकोमा जोड दिएको छ। प्रधानमन्त्री डोनाल्ड टस्कले पनि सामाजिक सञ्जाल एक्समा रुसतर्फबाट युक्रेन नजिकका स्थानबाट गरिएको ड्रोन गतिविधिका कारण पोल्यान्डको हवाई क्षेत्रमा सुरक्षाको कारबाही सुरु गरिएको बताए। लुब्लिन विमानस्थलका प्रवक्ता पिओत्र यानोभस्कीले सैन्य विमान गतिविधिका कारण हवाई यातायातमा रोक लगाइएको उल्लेख गरेका छन्। उनले हवाई क्षेत्र साँझ 6 बजेसम्म बन्द रहने बताए, तर हवाई यातायात कहिलेसम्म बन्द रहने भन्ने स्पष्ट जानकारी दिएन। यसबीच रुसले बुधबार पोल्यान्डलाई निशाना नबनाएको जनाएको छ। उसका सहयोगी बेलारुसले ड्रोनहरू जामिङका कारण बाटो बिराएको दावी गरेको छ, तर युरोपेली नेताले ती ड्रोनको घुसपैठ रुसले जानाजानी गराएको बताएका छन्। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।